नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मध्य प्रदेशको मुख्यमन्त्रीमा दुईजनाको दावी पेश। लोसपाका जितेन्द्र सोनल र काङ्ग्रेसका कृष्ण यादवले आफ्नो तर्फबाट दावी पेश गरेपछि प्रदेश प्रमुखद्वारा छलफल। धनकुटाको निगालेमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, 6 जना घाइते। चितवन स्थित दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु, 2 जना घाइते। चाडपर्वको समयमा पनि अपेक्षा अनुसार व्यापार नभएपछि जनकपुरका व्यवसायी चिन्तित। तिहार सङ्घारमा आइपुग्दा समेत जनकपुर धामका बजार सुनसान। र जेनजी आन्दोलनमा ध्वस्त संरचनापछि बागमती प्रदेशका मन्त्रालयले लामो समयपछि गरे सेवा सुचारू। नयाँ भवनबाट सेवा दिँदा कर्मचारी तथा सेवाग्राहीलाई सहज। आजको प्रदेश समाचार सुरु गरौँ। मध्य प्रदेशको मुख्यमन्त्रीका लागि दुईजनाले दावी पेश गरेको सम्बन्धी समाचारबाट। मध्य प्रदेशको मुख्यमन्त्रीका लागि दुईजनाले दावी पेश गरेपछि प्रदेश प्रमुखले छलफल थालेकी छन्। लोसपाका उपाध्यक्ष जितेन्द्र सोनल र काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले आफ्नो तर्फबाट दावी पेश गरेका हुन्। नेकपा माओवादी केन्द्र, जनमत पार्टी, जसपा र एकीकृत समाजवादीको समर्थनमा सोनलले प्रदेश प्रमुख समक्ष दावी पेश गरेका हुन्। काङ्ग्रेस र एमालेलाई सरकार बाहिर राखेर मध्य प्रदेशमा सरकार गठनको प्रयास भएको हो। 107 सदस्य मध्य प्रदेश सभामा हाल 105 जना सदस्य कायम छ। एमालेका एक निलम्बित सहित 25, नेपाली काङ्ग्रेसका 22, जनता समाजवादी पार्टी नेपालका 19, जनमत पार्टीका 13, माओवादी केन्द्रका 9, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका एक निलम्बित सहित 9, नेकपा एकीकृत समाजवादी पार्टीका 7 तथा राप्रपा, नागरिक उन्मुक्ति पार्टी र सङ्घीय समाजवादी पार्टीका एक एकजना प्रदेशसभा सदस्य रहेका छन्।
पाँच राजनीतिक दलका 56 जना प्रदेश सभा सदस्यहरूले
सोनलको पक्षमा 5 पार्टीका 56 सांसद देखिएका हुन्।
माननीय जितेन्द्र प्रसाद सोनल ज्यूलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मध्य प्रदेश सरकारको मुख्यमन्त्री पदमा नियुक्त गर्न दलहरूको समर्थन र हस्ताक्षर सहित दावी प्रस्तुत गर्दछु।
मधेसमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नेतृत्वमा सरकार बनाउने 5 दलबीच सहमति भएको हो। हिजो राति र आज बिहान बसेको 5 दलको बैठकले लोसपाका नेता जितेन्द्र सोनलको नेतृत्वमा सरकार बनाउने सहमति भएसँगै आज सोनलले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। त्यस्तै नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले पनि दावी पेश गरेका छन्। 58 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीका लागि यादवले दावी पेश गरेका हुन्। नेपाली काङ्ग्रेसका 22, नेकपा एमालेका 28 र जनमतका 13 सांसदको हस्ताक्षरसहित यादवले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। यादवको दावी पेश गर्न यादव एमाले संसदीय दलका नेता सरोज कुमार यादव सहितका नेताहरू प्रदेश प्रमुख कार्यालय पुगेका थिए। जनमतले सरकार बनाउन किता फेरिसकेका छन्। सोनललाई मुख्यमन्त्री नियुक्त गर्न जनमत संसदीय दलका नेता महेश प्रसाद यादव समेत पुगेका थिए। जनमतका मुख्यमन्त्री सतीश कुमार सुङले राजीनामा दिएपछि मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीले असोज 29 गते दिउँसो 4 बजे भित्र दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको दावी पेश गर्न आह्वान गरेकी थिइन्। 107 सदस्य प्रदेशसभा सरकार बनाउन 54 सिट आवश्यक पर्छ। अब जनकपुरमा जनमत र जसपा पार्टी बीच विवाद भएको समाचार। जनमत पार्टी विभाजनको प्रभाव मध्य प्रदेशमा परेको छ। मध्य प्रदेशका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह जनस्वराज पार्टीमा शनाखत गर्न जाँदा विवाद भएको हो। निवर्तमान मुख्यमन्त्री सिंह र जनमतकै पूर्व वनमन्त्री त्रिभुवन शाह नयाँ जनस्वपामा शनाखत गर्न जनकपुर स्थित निर्वाचन कार्यालय पुगेका थिए। त्यस क्रममा उनीहरूलाई जनमतका नेता कार्यकर्ता रोक्न जाँदा सामान्य झडप समेत भएको थियो। जनमतका नेता कार्यकर्ताले सिंह सवार गाडीमाथि आक्रमण गर्न खोजेका थिए, तर सुरक्षाकर्मीहरूले गाडी तोडफोड हुनबाट बचाएका थिए। त्यस क्रममा पक्ष र विपक्षमा नाराबाजी समेत भएको थियो। मंगलबार मात्रै जनमतका असन्तुष्ट पक्षले पार्टी फुटाएर जसपा गठन गरेका थिए। नवगठित जसवफाको अध्यक्षमा दीपक कुमार शाह छन्। शाहलाई जनमतले पार्टी नीति विपरीत गतिविधि गरेको भन्दै 22 साउनमा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जनमतमा शाह उपाध्यक्ष थिए। तीनजना उपाध्यक्षहरूमा सुरज सिंह, सुरेन्द्र नारायण यादव, शम्भुनाथ शाह रहेका छन्। नवगठित पार्टीलाई निर्वाचन आयोगले मान्यता पनि दिइसकेको छ। आयोगको मंगलबार बसेको बैठकले जसवफालाई दलको मान्यता दिएको थियो। धनकुटामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको समाचार। धनकुटाको निगालेमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। विराटनगरबाट धनकुटाको महालक्ष्मी नगरपालिका जाँदै गरेको बस बुधबार दिउँसो निगालेमा दुर्घटना भएको हो। प्रदेश 1020001 ख 9606 नम्बरको बस दुर्घटना हुँदा महालक्ष्मी 7 की 55 वर्षीय गंगा कार्की र 60 वर्षीय दिल्ली बरालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। बसमा 30 जना सवार थिए। दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब चितवनमा पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको समाचार। चितवनको रत्ननगरमा दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। रत्ननगर नगरपालिका 12 स्थित शान्तिकुञ्ज टोलमा किसान दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बिहान दाना उद्योगको पर्खाल भत्किँदा उद्योगमा काम गर्ने 3 जना मजदुरको मृत्यु भएको हो। उनीहरूको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चितवन खैरहनी नगरपालिका 2 का 45 वर्षका सुकराम दराई, गोर्खा घर भई रत्ननगर 12 बस्ने 54 वर्षका रेशम दराई र रत्ननगरपालिका 12 बस्ने 45 वर्षका कमल गुरुङ रहेका छन्। घटनामा पर्साका वर्ष 39 का जितेन्द्र महतो र 40 वर्षका अङ्कज प्रसाद थारू घाइते भएका छन्। उनीहरू दुवैको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय रत्ननगरका अनुसार दाना उद्योगभित्रको पार्टिसन गरेको 10 इन्च बाक्लो इँटाको गारो अचानक भत्किएर उद्योगमा काम गर्दै गरेका मजदुर च्यापिएका थिए। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। व्यापार व्यवसाय नहुँदा जनकपुरका व्यवसायी चिन्तित भएको समाचार। चाडपर्वको समयमा पनि अपेक्षा अनुसार व्यापार व्यवसाय नभएपछि जनकपुरका व्यवसायी चिन्तित भएका छन्। दीपावलीको समयमा समेत जनकपुर धामका बजार सुनसान छन्। उज्यालो पर्वको रूपमा लिएको तिहार तथा छठ पर्वको समयमा समेत आवश्यक सामग्री बिक्री नभएको व्यवसायीको गुनासो छ। जनकपुर धाम सीमावर्ती सहर भएकाले सस्तो मूल्यका कारण उपभोक्ताहरू भारतीय सीमावर्ती बजारमा आकर्षित हुने गरेका छन्।
तिहार लगायतका चाडपर्वमा पनि अपेक्षा अनुसार व्यापार व्यवसाय नभएपछि जनकपुर धामका व्यवसायी निराश छन्। तिहार अर्थात् दीपावलीलाई हिन्दूहरूले खुसी र उज्यालो पर्वको रूपमा लिने गर्छन्। तिहारमा नेपालीहरूले घर उज्यालो बनाउने गरेका छन्, तर यो वर्ष जनकपुर धामको बजारमा रौनक देखिएको छैन। जहाँ पहिला दीपावली अघि बजारहरूमा घुइँचो लाग्ने गर्थ्यो। कपडा, विद्युतीय तथा अन्य चाडपर्व लक्षित पसलहरूमा उपभोक्ताको भिड लाग्ने गर्थ्यो। तर केही वर्ष यता जनकपुर लगायत सीमावर्ती बजार चाडपर्वमा समेत सुनसान हुन थालेका छन्। फूल, मिठाई, कपडा र किराना पसलका व्यापारीहरू सबै एउटै पीडामा छन्। भारतीय बजारहरूमा सस्तो र सुपथ मूल्यमा सामग्रीहरू पाउने भएपछि नेपाली उपभोक्ताहरू भारतीय बजारमा आकर्षित भएका हुन्।
तऽ सीजन अनुसार मतलब विवाह शादी के टाइम में बढ़िए चले बिक्री, ऑफ सीजन सब में नहीं चले, नहीं कोनो ऑर्डर नहीं है दुकान पर। कैला तऽ साउ नहीं है, पूंजी नहीं है, तऽ हमसब तऽ कर्मचारी भेली ने, तऽ ओहिके लेल हमसब आब अपना रिस्क पर तऽ सामान नहीं मंगा। अब एक आधटा आयल तऽ जे अपनासँ सम्भव भेल से सामानके ऑर्डर लेली, आ नहीं तऽ नहीं लेली।
सीमा पारको बजारले वर्षेनी स्थानीय बजारको चहल पहल घटाएको छ। जनकपुर धाम सीमावर्ती सहर भएकोले सस्तो मूल्यका कारण धेरै ग्राहक भारततिर आकर्षित हुँदा नेपाली बजार सुस्ताएको व्यवसायीको गुनासो छ। त्यस्तै बढ्दो बेरोजगारी, महँगी र आर्थिक मन्दीका कारण पनि जनताले खर्च कटौती गर्न थालेपछि व्यवसायी मारमा परेका छन्।
भयो अहिले प्लेनबाट मान्छेहरू सामानहरू आनिहाल्छ, त्यसैले जनकपुरको व्यापार ठप भएछ।
सबै बोर्डरसम्म सामान मान्छे गएर आफ्नो पूर्ति गरिलिन्छ, त्यसैले यहाँको व्यापार धेरै खराब भइरहेछ।
अन्य व्यवसाय जस्तै फूल व्यवसायीहरू पनि निराश छन्। दीपावलीमा घर घर सजाउने र पूजामा प्रयोग हुने फूलको माग घटेको उनीहरूको गुनासो छ। केही वर्ष पहिलेसम्म चाडपर्व अगाडि नै फूलहरूको अर्डर हुने गरेको व्यवसायीको भनाइ छ। अघिल्ला वर्षहरूमा यो समयमा साँझ बिहान फूल टिप्न र माला बनाउन भ्याइ नभ्याइ हुने गरेको व्यवसायीको भनाइ छ। तर अहिले माला तयार पारे पनि माग नभएको उनीहरूको गुनासो छ।
व्यापार लोकल मान्छेहरू पारीबाट सामान ल्याइहाल्छ, यहाँ चाहिँ भन्सारमा कडाइ हुन्छ, समयमा लुगाफाटा आउँदैन। जब जब तिहार चाडपर्व आइरहन्छ तब तब पुलिस प्रहरी कडाइ गर्छ, तर तापनि मालको अभाव हुन्छ। त्यो अभावको गर्दाखेरि ग्राहकहरूमा मार्का पर्न जान्छ।
दीपावली र छठ जस्ता पर्वहरू नजिकिँदै गर्दा बजारमा चहलपहल नभएपछि जनकपुर धामका व्यवसायीहरू ग्राहकको पर्खाइमा छन्। साँझ पर्दा बजारमा बत्तीहरू त बल्छन्, तर व्यापारीहरूको मन भने अन्धकारमै छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
अब अन्त्यमा बागमती प्रदेशका मन्त्रालयहरूले सेवा सुचारू गरेको समाचार। जेनजी आन्दोलनमा ध्वस्त संरचनापछि बागमती प्रदेशका मन्त्रालयहरूले सेवा सुचारू गरेका छन्। अधिकांश मन्त्रालयले नयाँ भवनबाट सेवा दिएका छन् भने केहीले पुरानै भवनको मर्मत गरी सेवा सुचारू गरेका हुन्। भवन क्षतिग्रस्त भएपछि लामो समय अस्थायी रूपमा सञ्चालन भएका ती मन्त्रालयहरू अहिले नयाँ स्थानमा सरेका छन्। नयाँ भवनबाट सेवा सुरु गरेसँगै सेवाग्राही र कर्मचारीलाई सहज भएको छ। हेटौँडाको मुख्य बजार स्थित भुटानदेवी माध्यमिक विद्यालयको नयाँ भवनबाट स्वास्थ्य, सामाजिक विकास, यातायात र खानेपानी मन्त्रालयले सेवा दिन थालेका छन्।
भौतिक संरचना त्यो आन्दोलनको कारणले गर्दा नष्ट भए पनि किसानहरूलाई सेवा दिने कुरामा हाम्रो तर्फबाट कुनै कमी भएन। किसानहरू आउने क्रम यहाँ जारी नै छ।
त्यस्तै हेटौँडा 2 मा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भवनबाट सहकारी तथा गरिबी निवारण मन्त्रालय र उद्योग मन्त्रालयले सेवा दिन थालेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयले भने सिडिओ कार्यालय नजिक नयाँ भवनमा सरेको छ। नयाँ भवनमा सरेसँगै मन्त्रालयहरूको सेवा प्रवाहमा सुधार आएको छ।
प्रवाहको केसमा चाहिँ अहिले हामी यो नवनिर्मित भवन भनौँ, यो चाहिँ कम्प्लिट नभइसकेको अवस्थामा पनि यो यहाँको डिभिजन सहरी विकास तथा भवन कार्यालयले आफ्नो कार्यालयको लागि बनाइराखेको भवनमा अस्थायी रूपमा हामी मन्त्रालय यहाँ सरेर यहाँबाट फुल फेजमा चाहिँ हामीले सेवा प्रवाह गरिराखेको छौँ।
अहिले खास गरेर पुरानो जुन हाम्रो कार्यालय मन्त्रालय थियो त्यो थान भर्याङ त्यहाँ जलिसकेपछि अहिले हामी मुख्यमन्त्री कार्यालय परिसरको उद्योग मन्त्रालयको यो जुन हजुरहरूले देखिहाल्नुभयो यसको केही भाग केही कोठाहरू लिएर अस्थायी रूपमा व्यवस्थापन गरिरहेका छौँ। यहीबाट हाम्रो सेवाहरू प्रवाह भएको छ। खास गरेर बिचमा हामीले केही अनलाइनबाट पनि मेल इनबक्सबाट वाट्सएपहरूबाट पनि उहाँहरूको गुनासाहरूलाई सम्बोधन।
मन्त्रालयले सेवा सुरु गरेपछि सेवाग्राहीलाई सहज भएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशको मुख्यमन्त्रीमा दुईजनाको दाबी पेश। लोसपाका जितेन्द्र सोनल र काङ्ग्रेसका कृष्ण यादवले आफ्नो तर्फबाट दाबी पेश गरेपछि प्रदेश प्रमुखद्वारा छलफल। धनकुटाको निगालेमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, 6 जना घाइते। चितवन स्थित दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु, 2 जना घाइते। चाडपर्वको समयमा पनि अपेक्षा अनुसार व्यापार नभएपछि जनकपुरका व्यवसायी चिन्तित। तिहार चङ्घारमा आइपुग्दा समेत जनकपुर धामका बजार सुनसान। र जेनजी आन्दोलनमा ध्वस्त संरचनापछि बागमती प्रदेशका मन्त्रालयले लामो समयपछि गरे सेवा सुचारू। नयाँ भवनबाट सेवा दिँदा कर्मचारी तथा सेवाग्राहीलाई सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।